हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ हैन। अनि म चाहिँ यहाँनिर रेडी भएर कहाँ जान लागेको भने मेरो साथीको दादा खस्नु भएको छ हैन। अनि आज चाहिँ कति दिन भइसकिसक्यो, मैले चाहिँ जान पाएको थिइनँ। अनि म चाहिँ उहाँ जानको लागि रेडी भएर ढोकासोका लाउँदै निस्किन लागेको हैन। अब उहाँ गएर चाहिँ भिडियोहरू खिच्ने माहौल हुन्छ हुँदैन, खिचिन्छ खिचिँदैन, त्यही भएर अब देखाउन पाउँछु पाउँदिनँ। सो हेर्दै गर्नु होला के कसो हुन्छ। अब म चाहिँ हिँडेको रेडी भएर।
मेरो चाहिँ साथीसँग भेट भयो, सुरुङ्गामा पर्खेर बसिरहेको थियो नि त ऊ चाहिँ। अनि उसँग चाहिँ भेट भयो। अनि भेट भएर अब फर्स्टमा चाहिँ मैले पानी किनेर पानी खाएँ, चिसो पानी, नभए त गर्मीले सास सार्न लागिसकेको थियो। अनि फलफुलहरू किनेर सफारीमा चढेर जाँदैछौँ। ऊ चाहिँ सफारीमा बस्न पुरा बोल्नको लागि क्यामेरा अन नगर न भन्दै लजाइरहेको थियो। अनि मेमोरी हुन्छ पछिको लागि, हेर न केही हुँदैन भनेर मैले चाहिँ जबरजस्ती खिचिरहेको छु क्या। गफ गर्दै गर्दै गयौँ। आफ्टर लङ टाइम पछि हाम्रो भेट हो। कति वर्ष पछाडि भन्दाखेरि पनि ठ्याक्कै 5 वर्ष समथिङ, 5 वर्ष 3.5 4 होइन 5 वर्षको बिचमा हामी भेटेको नि त उनीसँग। अनि यिनी म अनि जुन घरमा जाँदैछौँ उहाँ घरको साथी चाहिँ हामी सँगै पढेको क्या, एउटै क्लासमा, पुरै बेस्ट फ्रेन्ड। घर टाढा टाढा भए पनि हाम्रो। अनि स्कुल एकजना आउँदा अर्को नआउने, अर्को आउँदा अर्को नआउने, त्यस्तो हुन्थ्यो। पुरा प्लान गरेर आउने ओर्ने एकदमै धेरै मिल्थ्यौँ हामी। अनि बिहे गरेर पनि धन्नसँगै भेट्न बोल्न पाइयो, खुसी लाग्छ। हामी चाहिँ गफ गर्दै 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 जाँदैछौँ भनेर। अनि हामी चाहिँ पुग्यौँ। अनि गर्मीले केटाकेटीको कति धेरै बिजोग भइराखेको रहेछ। अनि कौशिलाको छोरा चाहिँ कति ठुलो भइसकेको रहेछ नि क्या। अस्ति जाँदाखेरि वहाँनिर उनीहरूको घर जाँदाखेरि सानो मान्छे बामे सर्न पनि थालेको थिएन, भरे पुरा बसेर बामे सरेर पानी सानी आफै खान ओर्न सक्ने भइराखेको रहेछ। बोतलमै पानी खाइदिने अरे, निप्पलमा नखाने अरे। अनि अर्को साथी पनि आइपुगे, उसँग पनि हाम्रो ठ्याक्कै 7 वर्षको भेट हो। अनि हामी चाहिँ सबैजना यहाँनिर पुरा खुसी भइरहेछौँ कि सबजना खुसी भएर गफ हाँकिराखेको छौँ। कौशिलालाई देखेर अलिक ढुक्क पनि भयो, फेरि कति धेरै टेन्सन भएको छ, कस्तो हुँदो भएको छ भनेर सोचेर गएको थिएँ नि त। हुन त टेन्सन त कति जहाँसम्म हुन्छ, तर पनि उसलाई सम्हाल्नै नसक्ने भइराखेको छ कि के होला कसो होला कहिले भेटौँ भइरहेको थियो, पुरा टेन्सन भइरहेको थियो। तर उसलाई देखेर खुसी भयो। छोरी मान्छे जस्तो अवस्थामा पनि हाँस्न चाहिँ सक्नै पर्ने, जस्तो परिस्थितिलाई पनि ह्यान्डल गर्नै पर्ने है, हाँस्नै पर्ने। साथीहरू भेटेको उसलाई खुसी लागेछ, मन भुलिएछ। हामी चारजना भेला भयौँ क्या। अर्को हामी आएको सुनेर अरू अरू साथीहरू पनि, दुईजना साथीहरू पनि आउनुभयो, बोलाएको पनि थियौँ, अनि आउनुभयो। खुसी भइरहेछौँ। उसले चाहिँ बिहे गरेको थिएन, अनि हामीले बिहे गरेर नानीहरू हाम्रो छ नि त, अनि पुरा लजाएर अनि म चाहिँ यता हेर न यता हेर भनिरहेको छु। अनि ऊ चाहिँ जाने बेला भइहाल्यो उसको चाहिँ, फेरि एकछिन बसेर गफ हाँके हाँके म चाहिँ गएँ। अनि एकछिन बसेर म पनि गएँ। साथीहरू, कञ्चनको चाहिँ घर नजिकै हो, अटोमा नजाने पऱ्यो नि, त्यो बाटो अटै नजाने पऱ्यो, म चाहिँ सुरुङ्गाको बाटो जाने पऱ्यो।
अब म चाहिँ लागेँ घरतिर।
बाटो पनि कति धेरै अप्ठ्यारो छ क्या अहिले, उता हाइवे बनाउँदै हुनुहुन्छ नि त, अनि एकदमै धेरै अप्ठ्यारो, जाम, धुलो, धुवाँ, गर्मी सब थोक भइरहेछ। अनि एक्सिडेन्टहरू पनि हुने खतरा एकदमै धेरै हुन्छ। अनि दाइले चाहिँ यतै आउने काम रहेछ दुर्गापुरतिरै, अनि मलाई चाहिँ सिधै यतै ल्याइदिनु भयो, अटोमै आएँ म पनि उहाँ।
म चाहिँ बल्ल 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 पुगेर आएँ साथीहरू। यस्तो गर्मी यस्तो घाम, झन्डै मेरो त परान गयो नि, यति धेरै गर्मी थियो होइन। अनि वहाँनिर खासै देखाउनु ओर्न पनि पाइएन क्या, अब त्यस्तो ठाउँमा कति दुःख लाग्ने क्या, फेरि टेन्सन लाग्यो। अब पहिला पहिला देखिरहेको दाई, आफ्नै साथीको दाई होइन, अनि खस्नु भएको थियो नि त, विदेशमै खस्नु भएको थियो। अनि टेन्सन लाग्यो, देखाउन पनि अब माहौल पनि थिएन, मन पनि लागेन, त्यहाँ गएपछि मनै अर्को भइहाल्यो। अनि बल्ल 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 पुगेर आयो। गर्मी उस्तै, घाम उस्तै, यताको गर्मीले त मान्छे मर्छन्।
अनि आएर यहाँ फ्यान चलाएर पुक्लुक्क ढलेको, फ्यानको हावा पनि एकदम तातो आइरहेछ। अब कपडा सपडा चेन्ज गर्छु, अलिकति शीतल हुन्छु एकपल्ट नुहाएर। छोरा पनि स्कुलदेखि आउने बेला भयो, आउने बेला भएको छैन, अझै 1 घन्टा बाँकी छ। म त भए पुग्दिनँ कि भनेर अरू अरू पनि काम थियो। अनि चोकमा आएर पनि धेरै कामहरू गरेर आइपुगेँ, छिटै आएँ। अनि छोरा आउँदाखेरि म बिहान जस्तो थियो त्यस्तै भइहाल्छु। अब उसलाई मनपर्ने चिजहरू ल्याइदिएको छु, एक दुईवटा उसले भनिराखेको चिजहरू। अनि सुरुमा चाहिँ आज मैले ल्याइनँ भनेर एकपल्ट झुक्क्याइदिनु पऱ्यो, त्यस पछाडि अनि एकैचोटि दिनु पऱ्यो। रियाक्सन कस्तो आउने हो मेरो सानोको, सो हेर्दै गर्नु होला। म चाहिँ अब कपडा सपडा चेन्ज गर्छु, माथिको त चेन्ज गरिसकेँ, अब मजाले चेन्ज गर्छु। गर्मीले यो कपाल पनि भारी भएर आमामा लुते न लुते कपाल छ, त्यत्तिकै छोडेर गएको थिएँ, काटेर फ्याँक्तिर जस्तै लाग्यो मलाई त।
स्कुलदेखि आउन पाएको छैन, पुरा मेरो सरप्राइज ल्याइदिनु भयो कि भयो भनेर पुरा हेर्दैछ क्या भनेर। अनि मैले चाहिँ ल्याएकै छुइनँ भनेर भनिदिएको छु, अलिकति स्याड स्याड हुँदैछ।
फ्यान अन गर्दा ला जाम आ देखिहालेँ, तर बत्ती नै बल्दैन नानु। कति खोजेँ दुर्गापुर एरियातिर सबतिर खोजेँ र पनि
मैले यस्तो यस्तो खोजेको।
हो ल अनबक्स गर नि त यहाँबाट। खुसी ए खै बत्ती बल्ने यहाँ बस्नु त, यहाँ बस नि, यहाँ राख न त, हेर्छु।
यस्तो भनेको। अस्ति सबलाई
बत्ती बाल्नेवाला नभए पनि यस्तो ठिक छ। स्पाइडरम्यान हेर्दा अर्कै देखिन्छ, म्याजिकल म्याजिकवाला ल्याइदिएको नि मैले, म्याजिकवाला ल्याइदिएको।
यसरी
हेर त फरक देखिन्छ नि। अनि ओपन गर न, अझै ओपन गर न। क्यालकुलेटर।
यसरी घुमाउन हुन्छ।
हजुर हुन्छ। अनि सब थाहा रहेछ त नि मेरो सानालाई त नि। ह्याप्पी यता हेर। अनि ह्याप्पी हुँदा चाहिँ मलाई चाहिँ के भन्नु चुम्मा। अझै सिरानी मुनि एकपल्ट यसो हेरिदेऊ त, के के छ कि मुनितिर केही छ कि, केही छ कि हेर त।
यता होस्।
ए, के के रहेछ?
तपाईँले चाहिँ मलाई नि मोमो ल्याइदिनु भएको छ है। हेलो।
आज मेरो मालिक के के ल्याइदिनु भएछ हौ भन्दैछु।
आज चाहिँ मेरो माले के ल्याइदिनु भएको छ?
खानुहोस्, हजुरहरू पनि खानुहोस्। ठुलो गाछ। भोलिदेखि त मेरो छोराको पनि गर्मीको कारणले गर्दा बिहान 6 बजी स्कुल जानुपर्ने अरे। 6 बजी गाडी आउँछ अरे, 7 बजीदेखि स्कुल लाग्ने, 11 बजी छुट्टी हुने कि 11:30 बजी, 11:30 बजी छुट्टी हुने। मेरो सानोलाई छिटै उठाएर पठाउनु छ भोलि बिहान त।
भोलि चाहिँ म आफै।
नो बेबी, अचार पिरो पोलो अहिले म पाउडर लगाइदिन्छु, खानुहोस् त। पोलो। लास्ट गर्मी, लास्ट लास्ट अति गर्मी।
त्यो सब पसिना हो।
हजुर। सो साथीहरू, आज चाहिँ मैले हिजो भिडियो एन्डिङ गर्न पाइनँ, अनि आज गर्न लागेको अहिले बिहान होइन। अचेल चाहिँ ढिलो ढिलो भिडियो पोस्ट हुन थालेको छ, मेरो भिडियो बन्न छोडेको छ, के भएको कुन्नि भन्नु अरे। अनि मेरो छोराको चाहिँ बिहानदेखि क्लास सुरु हुने पऱ्यो। आजदेखि गर्मी बढेको कारणले आज बिहान 6 बजीदेखि क्लास सुरु हुने पऱ्यो र मैले छोरालाई स्कुल पठाएर बिहान भर्खर 7 बज्दैछ, तर मैले नुहाएर आएको पनि कपाल सुकेको छैन होइन। तर गर्मी भन्नुहुन्छ भने यति धेरै छ, फ्यान चलिरहेको छ तर पनि पसिना सुकेको छैन, रातभरि निदाउन सकेको छैन। अनि सो अहिले भिडियो एन्डिङ गर्न आँटेको मैले चाहिँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला होइन। भेट्ने बाचाको साथ आजको लागि बाई बाई।